विपक्षी दलको नेता शेरबहादुर देउवा उपस्थित नभएपछि माघ 4 गतेका लागि बोलाइएको संवैधानिक परिषदको बैठक बसेन र 6 गते बस्ने भनियो। 6 गतेको बैठकमा पनि देउवा नआएपछि परिषदले 5वटा संवैधानिक आयोगका लागि अध्यक्ष सिफारिस गर्यो। आफ्नो अनुपस्थितिका बीच परिषदले गरेको निर्णय विरुद्ध कंग्रेसले अदालतसम्म जाने चेतावनी दिँदा परिषदका सदस्यले भने नियमसंगत बसेको बैठकले प्रक्रियासंगत निर्णय गरेको दावी गर्छन्।
संवैधानिक परिषदको बैठकमा 100% उपस्थिति हुनुपर्छ भन्ने कुरा छैन। सूचना भयो भएन भन्ने कुरा हो। उहाँलाई सूचना भएको छ। उहाँले पटक पटक, एक पटक होइन, उहाँका अनुरोधको कारणले दुई पटकसम्म बैठक सर र तेस्रो पटक बैठक गर्दा पनि आउनु न भने त अनिर्णयको बन्दी राष्ट्र बन्न सक्दैन।
संवैधानिक परिषदको बैठकमा समेत पनि प्रमुख प्रतिपक्षी दलका नेताको अनुपस्थितिमा बैठक बस्न सक्ला, तर अनुपस्थिति भइसकेपछि अर्को बैठक बोलाउनु पर्नेमा अहिलेको सरकार निर्णय गरेर अगाडि बढ्यो। यो नितान्त असंवैधानिक छ र राजनैतिक रूपमा पनि यो अराजनैतिक छ र नीतिगत हिसाबले अथवा नैतिक रूपले पनि अहिलेको यो सरकारले गर्न नमिल्ने काम गरेको छ।
एकै विषयमा पहिलो बैठकले सर्वसम्मत निर्णय गर्न नसके दोस्रो बैठकले बहुमतका आधारमा निर्णय गर्ने व्यवस्थामा टेकेर परिषदले 5वटा संवैधानिक आयोगका अध्यक्ष सिफारिस गरेको हो। परिषदको ऐन अनुसार एजेन्डासहित बैठकबारे 48 घण्टा अगाडि सदस्यलाई बैठकको जानकारी गराउनुपर्छ। विपक्षी दलका नेता देउवाले भने आफूलाई बैठकबारे जानकारी नै नगराइएको दावी गर्दै आएका छन्। संवैधानिक कानुनका जानकारले परिषदको बैठक र निर्णयलाई प्रचलित मूल्य र मान्यता विपरीत भनेका छन्।
लोकतान्त्रिक पद्धतिलाई पनि ह्याम्पर गर्छ। जुन हामी लोकतान्त्रिक पद्धतिबाट एउटा पारदर्शी नियुक्तिको जुन कुराहरू गरिरहेका छौँ, यसले के छ भने यो संविधानको उल्लङ्घन हो। यसरी संविधान उल्लङ्घन गरेर जाँदाखेरि कुनै दिन संविधान एक्सिडेन्ट हुनसक्छ। त्यसैले गर्दाखेरि प्रतिपक्षी दललाई कन्फिडेन्ट लिएर मात्रै संवैधानिक नियुक्तिहरू होस्। मलाई लाग्छ यो नियुक्तिमा पनि कसैले उजुर गर्यो भने सबै यो सर्वोच्चले बदर गरिदिन सक्छ।
परिषदको बैठक र निर्णयलाई सरकार, संविधान, सहकार्य र सहमतिको सिद्धान्त विपरीत अघि बढ्न खोजेको रूपमा अर्थ्याएको कंग्रेसले कानुनी निरूपण खोज्ने गृह कार्य थालेको छ। अघिल्लो नजिरले कंग्रेसलाई अदालत जान प्रोत्साहित गरेको हो। 2067 वैशाख 10 गते तत्कालीन विपक्षी दलका नेता पुष्पकमल दाहालको अनुपस्थितिबीच माधव कुमार नेपाल अध्यक्षताको संवैधानिक परिषदले गरेको नियुक्ति सिफारिस दाहालको रिटमा सर्वोच्च अदालतले उल्ट्याइदिएको थियो। कंग्रेसले संवैधानिक परिषदमाथि चुनौती दिएर आफ्ना मान्छे नियुक्त गर्न खोजेको आरोप लगाउँदा सत्तापक्ष बहाना बनाएर बैठकमा उपस्थित नहुनुले विधि सम्मत निर्णयमा विवाद गर्नुको अर्थ नहुने बताउँदै आएको छ। केहीले भने कंग्रेसले विवाद झिकेर भागभण्डाका लागि आधार तयार गर्न खोजेको टिप्पणी समेत गरेका छन्। क्यामेरामा श्याम हरिपुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्काको रिपोर्ट।